भाइ, भाइहरूको पैसा लिनुभयो?
लिएछैन भाइ, कहाँ लिने, भरे त चारजना भाइहरू छ, लिनुपर्छ। अनि ठमेलमा चिरिप्प रमाइलो गर्नुपर्छ।
हस् भाइ, ल भाइ त्यसो भए जाउँ।
ल हिँड्नुहोस् भाइ।
दादा, विदेश गएपछि मलाई ठुल्ठुलो मोबाइल किनिदिनुहोस्।
हुन्छ नानु, तिमी राम्रोसँग ज्ञानी भएर पढ है, ठुलो मान्छे बन्नुपर्छ। म विदेशबाट आएपछि ठुल्ठुलो मोबाइल ल्याइदिन्छु है।
हस् दादा।
खै नानी खादा लिनु गएको अहिलेसम्म आएको छैन। नानी, ओ नानी, किन ढिलो आएको? बाबा है, एकछिन बस ल। हेर भाइ, यो दिदीको तिमीलाई आशिष लागोस्। अर्काको देशमा गएर कमाउनु छ, कहिलेकाहीँ घरलाई पनि सम्झिने गर्नुहोस्। दसैँ तिहारमा पनि यो दिदीलाई सम्झिने गर्नुहोस्। दसैँ तिहारमा आफ्नो दिदीको कहिलेकाहीँ याद गर्ने गर्नुहोस्।
छोरा, दिदीले गरेछ गर्नु है।
अर्काको देशमा हेर भाइ, राम्रोसँग काम गर्नु, आफ्नो दिदी आफ्नो घरलाई पनि कहिलेकाहीँ याद गर्नु। आफ्नो गाउँठाउँ जस्तो गरेर लापरवाही गरेर काम नगर्नु, साथीभाइसँग मिलेर बस्नु। दसैँ तिहारमा आफ्नो दिदीलाई पनि याद गर्नु। आफ्नो घरमा कहिलेकाहीँ दुःख सुखका कुराहरू गरेको यादहरू गरेर सम्झेर अर्काको देशमा दुःख सम्झेर काम गर्नु है भाइ। आफ्नो देश जस्तो अर्काको देश हुन्न। दुःख सम्झिनु, आफ्नो घर सम्झेर दुःख गर्नुहोस् है।
दादा, आउँदाखेरि मलाई के ल्याइदिनुहुन्छ?
छोरा, समयमा खानु, समयमा सुत्नु, आफ्नो ख्याल राख्नु छोरा है।
भाइ आउनुहोस्, यो दिदीले के दिनु न सक्छ र तिमीहरूलाई? यो दिदीले के नै दिनु सक्छ र तपाईँहरूलाई? दिदीको आशिष भए पनि लिएर जानुहोस्। अर्काको गाउँठाउँमा राम्रोसँग काम गर्नुहोस्, आफ्नो गाउँमा जस्तो आवारा भएर नहिँड्नुहोस्। दुःख सम्झेर काम गर्नु, आफ्नो घर। यो दिदीले के नै दिनु सक्छ र आशिष बाहेक। भाग्य मार्यो, भाग्य भाग्य भाग्य। परिवारलाई सबैजनाले याद गर्नुहोस्, अर्काको देशमा गएर काम गर्दै हुनुहुन्छ।
ल जान्छ है, बस है नानी।
हस् राम्ररी।
बस।